सो हे एभ्रिवान, भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ म तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर अनि गेम्सहरू खेलेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। म तल लिङ्क कमेन्ट सेक्सनमा छोडिदिन्छु। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ है। म तल अनि कमेन्ट सेक्सनमा छोडिदिन्छु, डाउनलोड गर्नुहोस्, गेम्स खेल्नुहोस् अनि आफ्नो फेभरेट प्लेयरहरूलाई चाहिँ गेम्समा प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउनुहोस् है त। So bye bye, enjoy the video है त।
सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ आज मेरो इन्ट्रो चाहिँ लाइक बाइकबाटै दिइरहेको छु है, किनभने अलिकति हामी हरिमा थियो नि त, 2 बजेर 47 मिनट गइरहेछ। सो आज चाहिँ हामी नगरकोट राइड जान आँटेको। प्रतिमा दिदीले चाहिँ क्रस फायर RM 250 कुदाउँदै हुनुहुन्छ अनि प्रतिमा दिदीको पछाडि चाहिँ अलिसा छ है। म तपाईँहरूलाई देखाइहाल्छु, म चाहिँ अलिक पछाडि बसेको क्या। सो उता छ है दुईजना, अनि सौगात पनि आएको छ, प्लस मेरो आफ्नै दिदी पनि आउनु भएको छ, स्कुटरमा हुनुहुन्छ दिदी चाहिँ। So as you can see दिदी चाहिँ भर्खर भर्खर सिकिरह है, लाइक सिकिरह भन्दा पनि चलाउन आउँछ तर बानी बसेको छैन नि त। सो त्यही भएर चाहिँ अलिकति टाइम लाग्ने भनौँ न हात बस्नलाई चाहिँ। सो आज चाहिँ हामी नगरकोट जान आँटेको। सो तपाईँहरूलाई पनि केही देखाइदिउँ भनेर, प्लस एउटा सरप्राइज पनि छ तपाईँहरूको लागि है। म भिडियोको लास्टमा भन्छु के हो भनेर चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क यहाँ साँखु, यहाँबाट चाहिँ साँखु पुग्छ है। थली हो फर्स्टमा चाहिँ, थलीको उकालो आउन आँट्यो अनि त्यसपछि चाहिँ अनि साँखु पुगिन्छ है। दिदीहरूलाई कुरौँ न होइन। सो त्यही हो, म चाहिँ आरएममा छु है, मेरो डर्टमा, अनि मेरो दिदीहरू चाहिँ स्कुटरमा हुनुहुन्छ। म अगाडि देखाउँछु, यहीँ हुनुहुन्छ है। सो मेरो दिदी चाहिँ यता छ है, सोमा है। माथि छ। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क यहाँ थली आइपुग्यौँ। अनि यहाँबाट चाहिँ लगभग नगरकोट त्यही 25 हो कि 20 किलोमिटर छ है। अनि यो ठाउँमा चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ क्या अहिले चाहिँ। पहिला चाहिँ यस्तो रमाइलो थियो नि यो ठाउँ आउनलाई, पुरा ठुलो ग्राउन्ड थियो क्या। सो आज चाहिँ काइन्ड अफ ग्रुप राइड भनौँ न होइन, फ्यामिली राइड हो। उता दिदी हुनुहुन्छ अनि यता नि दिदी हुनुहुन्छ, मेरो आफ्नै दिदी डिओमा चाहिँ है। अनि यता चाहिँ अलिसा पनि छ प्रतिमा दिदीको पछाडिपट्टि। सो आफ्टर सो लङ है म चाहिँ यता आएको क्या, लाइक it's been हुन्छ नि लगभग 6-7 महिना भइसकेको थियो क्या। अनि अहिले चाहिँ एकदम इम्प्रुभमेन्ट भएर रहेछ यो ठाउँ चाहिँ। पहिला पिचहरू पनि थिएन हामी आउँदा चाहिँ, अहिले चाहिँ पिच रहेछ। प्लस बच्चाको मेमोरीहरू पनि छ क्या, बच्चा बेलाको मेमोरी कस्तो भन्दाखेरि चाहिँ अब हामी योभन्दा लगभग 4 वर्ष 3 वर्ष अगाडि होइन कट्टु लाएर त्यति बेला त भर्खर म 14-13 वर्ष थिएँ नि त, त्यही 4-5 वर्ष अगाडि क्या, 14-15 वर्ष थिएँ। अनि त्यति बेला चाहिँ अलिकति हुन्छ नि नस्पति पाउँथ्यो क्या उहाँ खोलाको अगाडि, अनि नस्पति चोरेर खान हिँड्ने क्या हामी त्यति बेला चाहिँ, साइकलमा आएर त्यहाँ अनि पौडी खेलेर अनि मान्छे घरको नस्पति चोरेर खाने होइन, अब बच्चा बेलामा त्यस्तो त हो नि। सो एकदमै धेरै मेमोरिजहरू छ यता साँखुतिर चाहिँ है। अब हामी यहाँबाट लगभग साँखु चाहिँ 15 किलोमिटर टाढा होला। अनि दिदीले राम्रो चलाउँदै हुनुहुन्छ यार, एकदमै सही हो भने। अझै हात बसेको छैन नि त अलिसा। ल सही हो, सही हो ल दिदी। प्रतिमा दिदीले तर एकदम राम्रो चलायो क्या। It's her first time है डट बाइकमा चाहिँ। पहिला चाहिँ स्कुटर चलाउनु हुँदो रहेछ, अनि मैले चाहिँ गियर कसरी चेन्ज गर्ने, लाइक के गर्दा के हुन्छ भनेर चाहिँ अलिकति सजेसन मात्रै दिएको क्या दिदीलाई। अब स्कुटर चलाउने बानी एक्सिलेटर त कन्ट्रोल भइहाल्छ अभियसली होइन। सो त्यति मात्र भन्दाखेरि दिदीले त चलाउनु भयो क्या। उहिले हान्यो क्या एउटा। So look at the view guys है, यस्तो बवाल भइरहेछ नि। सो आज चाहिँ हामी अब अघि भनिसकेँ मैले नगरकोट जान आँटेको है। सो नगरकोटको डाँडामा गएर एउटा ड्रोन सट चाहिँ बब्बा लिनुपर्छ, प्लस एउटा हामी अलिक स्पेसल ठाउँ पनि जान आँटेको आज चाहिँ। त्यहाँ गएर यसो कफी होइन, कफी सफी खाएर अनि टक्क फर्किने।
सो दिदी पनि अब कोरियाबाट लगभग एक महिनाको लागि मात्र आउनु भएको हो क्या यहाँ। अनि त्यही भएर चाहिँ अनि जति सक्छ दिदीलाई चाहिँ काठमाडौँ घुमाइदियो होइन, स्पेसल ठाउँहरू चाहिँ। सो यता मेरो दिदी हुनुहुन्छ, सो यता अलिसा छ है। त्यही त हो नि, जाउँ आज जे होस् तबाही हुनेवाला छ क्या। सो केटाहरू पछाडि छ यार, खोइ केटाहरू। Speed speed speed, dirt bike त जति स्पिड लग्यो त्यति राम्रो हो क्या। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क यहाँ साँखु आइपुगिसक्यौँ। अनि ठाउँहरू चाहिँ पुरै चेन्ज भएर रहेछ यार। एकचोटि म लकडाउनमा चाहिँ आएको थिएँ क्या यहाँ, जे होस् मजा आएको थियो भनौँ न। अरूभन्दा नि अब धेरै मेमोरिजहरू छ क्या यता चाहिँ है। तलपट्टि खोला छ, खोलामा चाहिँ हामीले यस्तो स्विमिङ खेल्न जान्थ्यो है त्यति बेला। अनि एउटा बजै भनौँ न होइन, लाइक बुढी बुढी आमैको घरमा गएर चाहिँ हामीले नस्पति चोरेर खान्थ्यो क्या। अनि त्यति बेलाको अब त्यही त हो नि होइन, बच्चा बेलाको दिमाग, घुम्यो खायो त्यही बस्यो होइन। सो यहाँबाट चाहिँ हामी त्यो दुईवटा पाहाड कट्नुपर्छ है नगरकोट जानलाई। नगरकोटको त्यहाँबाट चाहिँ अझै एउटा पाहाड कट्नुपर्छ, त्यसपछि चाहिँ नगरकोट पुग्छ है। यहाँबाट अब अराउन्ड त्यही 15 किलोमिटर्स जति होला साँखुबाट चाहिँ, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन। अनि दिदीले चाहिँ फर्स्ट टाइम भए पनि एकदमै राम्रो हुन्छ नि, लाइक के भन्नु अब होइन, देखिहाल्नु भएको छ तपाईँहरूले, राम्रै कुदाइरहेको छ अहिलेसम्म चाहिँ। त्यही हो, अब हाम्रो जे होस् लङ टुरको लागि प्लान भइरहेछ क्या, त्यसैको तयारी हुँदैछ यहाँ। अलि हात बसोस् न दिदीको पनि होइन। इभन मलाई अब हुन्छ नि एनएस चलाएर अब क्रस फायर चलाउँदा कस्तो गाह्रो भएको थियो क्या, त्यही भएर चाहिँ अब हात बसोस् भनेर चाहिँ दिदीलाई मैले नगरकोटको राइड प्लस काठमाडौँ पनि घुमिन्छ नि त होइन। सो यहाँबाट चाहिँ पुरै अब जाम पनि हुँदैन है, पुरै पिचै पिच हो क्या, बवाल छ बवाल ल। सो यहाँबाट चाहिँ नगरकोट एक्ज्याक्टली 5 देखि 7 किलोमिटर्स छ है। अनि अहिले चाहिँ ठ्याक्क बेलुकाको 3 बजेर 30 मिनट गयो। अब यार छुट्टै मजा क्या, जे होस् मजा आइरहेछ भनौँ न होइन। एउटा हुइली हान्नु कि क्या हो है, धेरै माथि पो गयो त। सो बिस्तारै बिस्तारै होइन हात बस्छ, त्यसपछि अलि लङ जान्छ। अहिलेलाई चाहिँ मैले पनि बाइक लिएको कति 15 दिन जति त भएन होइन, धेरै भएको छैन नि त। सो त्यही भएर हात बसेको छैन त्यति, जे होस् अलिअलि बसिरहेछ भनौँ न। एन्ड टुकटुक यार, ए मैले अस्ति कहाँ जाँदाखेरि हो, दमौली जाँदा चाहिँ टुकटुक देखाएको थियो त। कतिजनाले त्यो भिडियो हेर्नुभयो है, काठमाडौँ टु पोखरावाला हेर्नु भएको छैन भने चाहिँ म तल डिस्क्रिप्सनमा छोडिदिन्छु, हेर्नु होला। एकदमै बवाल थियो त्यति बेला चाहिँ, टुकटुक चाहिँ एकदम मन परायो क्या मलाई। अनि मेन भनेको चाहिँ त्यतातिरको रेड मात्रै कलर थियो क्या टुकटुकवाला पनि। सो अगाडि केटाहरू भिडियो खिच्दैछ है, देख्न सक्नुहुन्छ। ओए बटार्यो बटार्यो ल बटार्यो बटार्यो, सही हो सही हो ल। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क कार्तिके भन्ने ठाउँ आइपुग्यो। कार्तिके भन्ने चाहिँ ठ्याक्क नगरकोटभन्दा अघिल्लो डाँडा भनौँ न है। यो डाँडा कटेपछि अब एउटा डाँडा मात्रै बाँकी रहन्छ। सो जाडो महिनामा आएको भए चाहिँ यतातिर पुरै हिमाल सिमाल देखिन्थ्यो, अहिले चाहिँ अब रेनी सिजन छ नि त, जस बबाल छ है वेदर चाहिँ। ड्रोन उडाउनु मन छ, तर आज मैले ठुलो ड्रोन ल्याएको छ क्या, अनि ठुलो ड्रोनमा चाहिँ एउटा मात्रै ब्याट्री ल्याएको छ नि त, त्यही भएर चाहिँ अनि माथि गएर हामी स्पेसल ठाउँ जान आँटेको नि त, त्यहीँ गएर उडाउने भनेर बसिरहेको हामी चाहिँ। Let's see, त्यहाँ पनि सायद पुरै ऊ छ होला, हुस्सो नै हुस्सो क्या यसो सिचुएसन हेर्दा चाहिँ है। अब अलिकति पानी पर्ला जस्तो पनि लागिरहेछ मलाई चाहिँ। जे होस् मजा आइरहेछ यार, पिचै पिच बवाल हुइली गयो नि त। एउटा हानिदिउँ क्या अझै होइन, अझै एउटा उइली हानिदिउँ है त। ए होइन मजा आइरहेछ जे होस्, पिचै पिच चलाएको अब बानी बसेछ क्या बिस्तारै बिस्तारै। अब एकैचोटि त कहाँ पर्फेक्ट हुन्छ र होइन, साइकल उडाए जस्तो कहाँ बाइक उडाएको हुन्छ त नि। ओइ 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 झन्डै लड्यो दिदी। नगरकोट आउनु अब चाहिँ यहाँबाट 2 किलोमिटर रे। अनि अगाडि देख्न सक्नुहुन्छ टक्क सौगातले चाहिँ भिडियो खिचिरहेको छ है। हुइली ल हुइली। ओए बादलै बादल यहीँ आइपुग्यो यार उस्तो त। ओए सिन हेर्न सिन।
हुस्सै हुस्सो क्या यस्तो दिउँसो घाममा पनि। ल अब जाडो महिना आउन थालिसक्यो अब sure like as you can see पुरै हुन्छ नि सेतै छ क्या। अझै यो त जङ्गलको बाटो, मान्छेहरू बस्छन् अझ, त्यही भएर चाहिँ त्यति हुस्सो छैन है। यता घरहरू छ नि त। अनि म तपाईँहरूलाई देखाइहाल्छु अगाडिपट्टि है, एकदमै बबालु भइरहेछ अनि स्टिल I'm sucked किनभने फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ दिदीले। अनि जस राम्रो चलाएको स्कुटर एकचोटि सिकेपछि चाहिँ पुरै हुन्छ नि, कन्ट्रोल हातमै बस्छ क्या। सो देख्न सक्नुहुन्छ पुरै हुस्सै हुस्सो है। आमामामा आज ड्रोन उडाउनु नपर्ने हो मैले भनेको ठाउँमा। ल के हुन्छ let's see त्यहाँ फेरि योभन्दा नि अझै एउटा पहाड पछाडि हो क्या त्यो मैले भनेको ठाउँ चाहिँ। Let's see है के हुन्छ, टक्क लाएर। सो देख्न सक्नुहुन्छ है उता चाहिँ घाम लागिरहेछ अनि त्योभन्दा यतापट्टि चाहिँ पुरै हुस्सो लागिरहेछ क्या। लाइक एउटै ठाउँ तर दुइटा क्लाइमेट क्या हुन्छ नि। सो अब चाहिँ मलाई त्यस्तो फिल लागिरहेछ क्या नगरकोट एरिया छिर्यौँ भनेर। नगरकोट चाहिँ यही हो, हामी जान आँटेको चाहिँ अब माथि नगरकोट भ्यू टावरसम्म है। सो फाइनली है we are here at नगरकोटको mistake mountain है। यहाँबाट चाहिँ भ्यू एकदमै बबाल देख्छ क्या, तल देख्न सक्नुहुन्छ तपाईँहरूले। सो पार्किङ पो छ कि छैन, आज स्याटरडे अलिकति प्याक होला। हुन्छ हुन्छ हुन्छ, आमामामा एकदम प्याक छ जस्तो छ हेर्दाखेरि चाहिँ। सो तल देख्न सक्नुहुन्छ होइन, वेदर पनि क्लियर छ छन चाहिँ। जस हेलो दाइ।
ह घुर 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 हुस लखै ए साइले।
सो राइट now है अहिले चाहिँ ठ्याक्क 6 बजेर 10 मिनट जति गइरहेछ। अनि पछाडि देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ दिदी हुनुहुन्छ है। आज चाहिँ फेस देखाउँ न, दुईवटा भ्लगमा फेस देखाउनु पाएको छैन। सो यता प्रतिमा दिदी हेलो भनिदिनु न।
Hello.
So she is the owner of new RM भनौँ न। सो यतापट्टि चाहिँ मेरो आफ्नै दिदी छ है।
RM 250 भन न अझ।
सो यता अल्छा छ। अनि अघि चाहिँ हामी मिस्टिक माउन्टेनभित्र छिरेको थियौँ होइन। मिस्टिक माउन्टेनमा चाहिँ के हो भन्दाखेरि ड्रोन अलाउड थिएन, प्लस अनि अलिअलि त्यहाँ ऊ पनि थियो क्या, आज भिड थियो, त्यही कारणले गर्दाखेरि चाहिँ मिस्टिक माउन्टेनमा हामी बसेन। मिस्टिक माउन्टेन चाहिँ ऊ त्यो डाँडामा हो, म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। हो त्यो डाँडाको पछाडिपट्टि ठ्याक्क छ। अहिले चाहिँ हामी अर्को डाँडामा छौँ है, नगरकोटको कन्ट्री भिला होइन, यो पछाडिपट्टि कन्ट्री भिला हो, नगरकोट कन्ट्री भिला चाहिँ यसको ठ्याक्क पछाडिपट्टि छ होइन। अनि मिस्टिक माउन्टेन चाहिँ उतापट्टि छ। त्यहाँ चाहिँ ड्रोन उडाउनु नदिएर हिँड्ने होइन त दिदी हामी। मेन भने हामी अब जाने नै होइन, त्यहाँ ड्रोन उडाउनुको लागि जान आँटेको थियो, फेरि त्यहाँ मिल्दैन अरे नि त। अनि त्यहाँ केही नखाइकन अनि यतापट्टि आएको क्या है। अनि खान मिल्दैन भनेको थिएँ। सो हामी चाहिँ अब भ्यू हेर्दै खाने भनेको थियो, फेरि मिल्दैन अरे। अनि त्यही भएर अब मेन भनेको चाहिँ ड्रोन सट थियो क्या, ड्रोन सट नमिलेपछि त अब किन बस्नु भनेर हामी निस्क्यो है। सो त्यही हो, अहिले चाहिँ ठ्याक्क 6 बजिरहेको छ, बेलुका बेलुका भइरहेछ है। अनि आजको नयाँ ड्रोन देखाइदेऊ न सर, देखाइदेऊ त। सो नयाँ ड्रोन यही है, DJI Mavic Air 2S दिदीको है यो पनि। सो त्यही हो, अब निस्क्यौँ अनि टन्नै खायो खाने है।
बाइकको एक्सपिरियन्स कस्तो रह्यो?
लाइक फर्स्ट टाइम चलाएँ उहाँले चाहिँ बाइक। सो यसो सोधौँ न,
नसोध न भाइ।
ए दिदीको पछाडि चाहिँ यता बसेको थियो, कस्तो भयो यता सोधौँ न।
यता अल्छालाई सोध न ल।
मलाई त डर लागिरहेको थियो।
भन्नु न दिदी,
दामी भयो भनौँ न। अल्छाले मलाई गाइड गरेको थियो, राम्रो भयो।
लाइक मेन भनेको चाहिँ कस्तो लाग्यो क्या अलिकति?
सबभन्दा राम्रो कसले सिकायो त्यो नि भन्दैन।
अल्छाले।
हामीलाई त के क्रेडिट दिन्थ्यो अरे होइन, अब उनीहरू अब।
ओ ल ल ल, तिमीहरूले सिकाएको मिलेको थिएन।
सो त्यही हो है त, बस्नु एकछिन, त्यहाँबाट अलिक अँधेरो अँधेरो हुन्छ होला, म तपाईँलाई एकैचोटि बाटोमा भेट्छु है त। सो हे एभ्री वान है, this is the next day. हिजो चाहिँ लाइक जति सुट गर्न सकेँ मैले गरेँ, अनि गोप्रोमा ब्याट्री पनि लो भएर रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ सुट गर्न पाएन मैले। सो अलिकति हिँड्नलाई चाहिँ गाह्रो भइरहेछ है। ड्रेसिङ अस्ति बेलुका गरेको अनि आज ड्रेसिङ गर्न जानुपर्ने, पुरै हुन्छ नि घाउ त पाक्ला जस्तो भइरहेछ क्या, त्यही भएर चाहिँ मैले आफूले अलिकति रेस्ट पनि दिइरहेको छु है। अनि त्यही हो, अब नयाँ नयाँ भिडियोजहरूको लागि मैले कति कन्सेप्टहरू सोचिरहेको थिएँ, अलिकति टाइम नमिलेर चाहिँ मैले गर्न पाएको छैन, प्लस बडीलाई अलिकति रेस्ट पनि चाहिरहेको छ नि त। खुट्टा यस्तो भएको छ पुरै पोलेर, अहिले सो यो है ब्यान्डेजबाट देख्न सक्नुहुन्छ, पुरै ऊ भएर पनि बाहिर निस्किरहेको छ क्या।
हेर्न सक्नुहुन्छ तपाईँले है, पुरै हो। सो त्यही हो, अलिकति गाह्रो भइरहेको छ हिँड्नलाई, तर पनि केही छैन है। अब घाउ निको हुन चाहिँ 2 हप्ता लाग्छ अरे म्याक्सिमम्। अनि त्यही हो है त। So hope you guys like the video. If you like the video, like, share, subscribe गरिदिनु होला। अनि हिजो चाहिँ अचानक प्लान बनेका नगरकोट जाने, त्यही कारणले गर्दा चाहिँ मैले राम्रो सुट गर्न पाइनँ। अनि हाम्रो नेक्स्ट प्लान चाहिँ अलिकति एडभेन्चरस प्लस अफ रोडिङवाला छ है। सायद मैले अहिलेसम्म गएको छैन त्यो ठाउँ चाहिँ, सायद हामी अलिकति धेरै ड्रोन सटहरू चाहिँ खेलाउने गर्छौँ है, किनभने त्यहाँ चाहिँ अलिकति पहाडी एरिया हो नि त, अलिकति मजा आउनेवाला छ। सो त्यही है त। अनि कतिजना सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। We are about to reach 400K है। 400Kमा चाहिँ सानो सेलिब्रेसन गरौँ कि भनेर सोचिरहेको छु मैले। सो त्यही हो है त, मैले मुख पनि धोएको छैन तपाईँहरूको लागि भनेर इन्डिङ गर्न आएको क्या यहाँ बिहान बिहानै, बिहान बिहानै भन्दा 11:30 भयो, त्यही त हो नि है त। ल बाई, टेक केयर।